नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य भीमप्रसाद आचार्य। आज उहाँसँग हामी पछिल्लो समय राजावादीहरूको गणतन्त्र र गणतन्त्रवादी विरुद्ध लगातार त्यो सडकमा पनि, सञ्जालमा पनि, संसदमा पनि मोर्चाबन्दी तीव्र बन्दै गइराखेको छ। एकातर्फ राजसंस्थावादीहरूको मोर्चाबन्दी र अर्कोतर्फ सत्तासमीकरण परिवर्तनकै चर्चा पनि पछिल्लो समय चलिराखेको छ र त्यसकै विषयमा पनि विभिन्न टीका टिप्पणीहरू अहिले भइराखेका छन्। यो अवस्थामा चाहिँ नेकपा एमाले अहिले विकसित राजनीतिक घटनाक्रमलाई कसरी निहालिराखेको छ, के सोचिराखेको छ, यिनै विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद।
अब अहिले एकाएक फागुन 7 पछिको अवस्था हेऱ्यो भने चाहिँ राजसंस्थावादीहरू निकै सक्रिय भइराखेको, गणतन्त्रवादीहरूलाई सडकबाटै ललकारिराखेको र नवीन समझदारीको प्रस्ताव गरिराखेको, यदि त्यो नमान्ने हो भने परिवर्तन पीडादायी हुन्छ भनेर चेतावनी दिइराखेको देखिन्छ। नेकपा एमाले चाहिँ के सोचिराखेको छ यो अवस्थामा? यो
पहिलो कुरा त के हो भने अहिले उहाँहरूले जुन राज संस्थाको कुरा गर्दै हुनुहुन्छ, धेरै पटक टेस्टेड संस्था हो त्यो, होइन? पटक पटक टेस्ट भएर फेल भएको। अब लोकतन्त्र र राज संस्था नेपालमा सँगै जान सक्दैन भन्ने प्रमाणित भएपछि जनताले गणतन्त्र ल्याएका हुन्। नत्र 46 सालको आन्दोलन पछाडि त संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेरै हामीले भनेका थियौँ। अब म यहीँनिर बाबुराम आचार्य इतिहास शिरोमणिको एउटा किताब सम्झन चाहन्छु। यस्तो फेरि कहिले नहोस् भन्ने एउटा किताब छ। यो दरबारको इतिहास के रहेछ भने राजदरबारको सधैँ षड्यन्त्र, काटमार अनि हत्या, होइन? बहादुर शाहलाई पनि मारे, भीमसेन थापालाई पनि मारे, सतीले सरापको देश भन्छन्। यो चाहिँ कोत पर्व, भण्डारखाल पर्व, अनेकौँ घटना पर्वहरू गुज्रदै आएर अब बहुदल आइसकेपछि पनि दरबार हत्याकाण्ड भयो है। त्यस पछाडि यो चाहिँ नेपालमा अफाप सिद्ध संस्था हो। त्यसले चाहिँ के भने म यो आफै संस्थालाई पनि ठिक ढङ्गले लान सकेन, त्यहाँभित्रको शासन पनि ठिक ढङ्गले लान सकेन र जनतालाई डेमोक्रेसी पनि दिन सकेन। त्यसो भएपछि त्यो चाहिँ पटक पटक टेस्ट भएर फेल भएको संस्था भएकोले जनताले गणतन्त्र ल्याएका हुन्। अब अहिले उहाँहरूले चाहिँ के भने राजा ज्ञानेन्द्र अलिक उत्साही नै हुनुभएको छ, पूर्व राजा, होइन?
तर अहिले अब यहाँहरूले चाहिँ
किनभने अब उता मठाधीशहरूसित भेटिसकेपछि सायद केही लगाइदिए होला छन् कि अब के छ थाहा छैन, या अरूहरूले विभिन्न धार्मिक मठ मन्दिरमा धाउँदा एउटा पिपुलको अलिकति ट्रेडिसनल शक्ति त छँदैछ, 1-2 हजार 2-4 हजार जनता त जहाँ पनि होस्, परम्परावादी एउटा चाहिँ सङ्ख्या हुन्छ। त्यो सङ्ख्या देखेर अलिक बढी होसिएको स्थिति हो।
तर अस्ति फागुन 25 मा जुन पोखराबाट काठमाडौँ फर्कँदै गर्दाखेरि जसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्मको जुन दृश्यहरू त्यति बेला देखियो नि, त्यो हेर्दै गर्दाखेरि त्यो सामान्यभन्दा अलिक फरक खालकै दृश्य, त्यो सङ्ख्यात्मक रूपमा पनि, जनसहभागिताको रूपमा पनि, र त्यसबाट फेरि राजसंस्थावादीहरूले प्राप्त गरेको त्यो ऊर्जाको हकमा पनि, त्यसबाट त तपाईँहरू अलिक बढी सशङ्कित जस्तो कहाँबाट यो भयो त भन्ने होला नि।
होइन, सशङ्कित भन्नाले अब शङ्का त प्रतिगमन हुन्छ कि प्रतिगामी तत्त्वहरू टाउको उठाउँछन् कि भनेर सधैँभरि गरि नै राख्नुपर्छ, होइन? अहिले अलिक बढी गर्नुपर्ने स्थिति आएछ, किनभने यो हाम्रो सरकारहरूले, होइन, देशमा चाहिँ जुन पर्फर्मेन्स दिनुपर्ने हो त्यो उचित खालको चाहिँ त्यसको पर्फर्मेन्स नभइसकेपछि एक किसिमको अलिकति जनतामा निराशा जस्तो पनि छ। नयाँ पुस्ता जुन जनताको छ, नयाँ पुस्ता चाहिँ के भने आफ्नो पछौटेपन नदेख्ने, दुनियाँको चाहिँ के भने विकसित स्थिति देखेर त्यो कल्पना गरेर अलि आवश्यकताभन्दा बढी अपेक्षा राख्ने।
अपेक्षा राख्ने।
त्यस पछाडि त्यो स्थिति हाम्रोमा थिएन, किनभने 240 वर्ष राज संस्थाले जुन चलायो हाम्रो त पछौटे देश बनाएर छोड्यो, होइन? अब अहिले चाहिँ के भने पछिल्लो कालमा अलिकति शिक्षा, सञ्चार, यातायात यी सबै चिज केही न केही अगाडि बढिरहेका छन्, तर पनि it takes time. युरोपको ठाउँमा पुग्न त हामीलाई टाइम लाग्छ, अमेरिकाको ठाउँमा, चाइनाको ठाउँमा पुग्न हामीलाई टाइम लाग्छ, जापानसम्म पुग्न हामीलाई टाइम लाग्छ। तर मान्छेले के छ भने त्यो हेरेर हामी कहाँ केही भएन भन्ने खालको एउटा भाष्य बनाउन खोजेका छन्। खास गरी टिन एजर मान्छेहरूले, जुन चाहिँ 16 वर्षदेखि 22, 25, 26 वर्षसम्मका मान्छेहरूमा बढी त्यो छ, त्यसको प्रभाव अन्य पनि एजेन्डाहरू परेको छ।
तर अहिले आलोचना चाहिँ मुख्य रूपमा यहाँहरूले चाहिँ संविधान निर्माणपछि त्यो सुशासनको विषय, संविधान आफैले पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था के को लागि भन्दाखेरि समृद्धि र सुशासन त्यो मूल मन्त्रको रूपमा त्यो अभिष्टलाई पुरा गर्नको लागि यो व्यवस्था चाहिँ अस्तित्वमा छ भन्ने हाम्रो संविधानले स्वीकार गर्छ। तर राजनैतिक दल बाहिरबाट होइन, संसदमै रहेका गणतन्त्रवादी राजनैतिक दलका शीर्ष नेताको संसदमै उहाँहरूले एक्ला अर्कोले लगाएको त्यो आरोप मात्रै हेऱ्यो भने पनि सबै चाहिँ त्यो भ्रष्टाचारमा लिप्त रहेको, बिचौलिया संरक्षक रहेको भन्ने कुरा त्यो एकले अर्कोलाई होइन। अनि त्यो कुरा चाहिँ हाम्रो फेरि संस्थाहरू पनि छन्, विभिन्न संस्थाहरू त हामीले त्यो भ्रष्टाचारको अनुसन्धानको लागि राखेका छौँ, उनीहरूले पनि के हो त सत्यता भन्ने बाहिर ल्याउन सकिराखेका छैनन्। आम जनतालाई के परेको छ, सबैजना जो सत्तामा छन्, जो संसदमा छन्, यिनीहरू भ्रष्टै रहेछन् भने त्यो चिर्न सक्नु भएन कि।
त्यो अलिकति हाम्रो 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 दलहरूको नेतृत्व पङ्क्ति जुन छ नि, परिपक्वताको नितान्त अभाव छ होइन। त्यस पछाडि अब परिपक्वता नहुँदाखेरि नै त्यसरी बोल्ने हो। अब यदि आफू प्रधानमन्त्री हुँदाखेरि पनि त्यही बोलेको छ, विपक्षी हुँदा पनि त्यही बोलेको छ। हाम्रो त्यो दलहरूका नेताहरूको यो हालत छ। त्यसले गर्दाखेरि के हुन्छ भने यदि त्यस्तो थियो भने प्रधानमन्त्री हुँदा कारवाही गर्नु पर्थ्यो, जेलमा राख्नु पर्थ्यो। थिएन भने त्यो चाहिँ के भने एक किसिमको त्यसलाई हामी गाँड कोराकोर भन्छौँ नि, त्यस्तो तरिकाले त्यो निज तहमा नेतृत्व तह उत्रिनु हुँदैन थियो। यो मेट मार्ने या चाहिँ आक्रोश या जुन अभिव्यक्तिको रूपमा त्यस्ता कुराहरू आउँछन्, त्यसले चाहिँ के भने वातावरण बिगारिरहेछ। दोस्रो कुरा के छ भने काम हुनुपर्ने जति पनि हाम्रो भइरहेको छैन। राजनीति जुन अस्थिरता सधैँ हुने भयो नि त, 6 महिनामा सरकार चेन्ज भएको छ, यही 1.5 वर्षमा भन्नु, पछिल्लो चुनाव 79को चुनाव पछाडि पनि हाम्रा चाहिँ के भने चारवटा चाहिँ प्रधानमन्त्री फेरिने स्टेजहरू आए। एमालेको सपोर्टमा एउटा प्रधानमन्त्री, फेरि काङ्ग्रेसको सपोर्टमा फेरि प्रधानमन्त्री, फेरि एमालेको सपोर्टमा प्रधानमन्त्री, अहिले काङ्ग्रेसको सपोर्टमा एमाले प्रधानमन्त्री, चारवटा स्टेप हामीले फेरिसक्यौँ। जब यो 2 वर्ष बल्ल क्रस गर्दैछ भने यो खालको अस्थिरता, यो खालको तानातानको जुन अवस्था छ, त्यसले गर्दाखेरि हामीले सुशासन दिने र अरू डेभलपमेन्ट, अरू कतिपय स्थिरता का साथै गर्नुपर्ने काम पनि राम्रो ढङ्गले गर्न सकेका छैनौँ। त्यसको परिणाम पनि हो त्यो।
तर फेरि यो बिचमा हेऱ्यो भने त 72 पछिको संविधानपछि 3जना व्यक्ति मात्रै प्रधानमन्त्रीको रूपमा के एमालेको अध्यक्ष केपी शर्मा ओली वा माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वा कङ्ग्रेसको सभापति शेरबहादुर देउबा, प्रमुख 3 राजनैतिक दलका 3जना नेता, उहाँहरूले त यो संविधानले जे भनेको छ अथवा त्यो आशा जगाउने काम के त्यो कतै न कतै त यहाँहरू आफै चुक्नु भएको छ, त्यो यहाँहरूप्रतिको असन्तुष्टि राजावादीको आन्दोलन मार्फत अभिव्यक्त भइराखेको छ।
अब होइन, दलहरू चुकेकै छन्, दलहरू चुकेकै छन्, किनभने जनताले दलहरूलाई विश्वास गरेर त्यत्रो रिभोल्युसनमा साथ दिए होइन, पछिल्लो कालमा निर्वाचनमा मत दिए। अब अलिकति अगाडिदेखि नै मान्छेमा के असन्तुष्टिहरू के अरे बढ्दै गइरहेको स्थिति हो। फलस्वरूप हाम्रो कतिपय नगरपालिकाहरू निर्वाचन, हाम्रो नयाँ आफूलाई भन्ने साथीभाइहरूको आगमन, यी सबै चिज पनि एउटा असन्तुष्टि एउटा चाहिँ उसकै कारणले हो। तथापि यो चाहिँ के भने घटेन बढ्दै गइरहेछ र यही बिचमा अब यो हिलो पानीमा माछा मार्न खोज्ने प्रवृत्ति पूर्व राजाको देखियो।
अब अहिले प्रधानमन्त्रीकै विरुद्धमा हेऱ्यो भने पनि होलीमा यसो युवाहरू जम्मा भए त्यहाँ पनि नारा लगाएको छ, विदेशमा होली खेल्नको लागि नेपाली युवा जम्मा भए त्यहाँ पनि प्रधानमन्त्रीको विरुद्धमा नारा लगाएको छ, फुटबल खेल्नको लागि युवाहरू जम्मा भए हेर्नको लागि जम्मा भए त्यहाँ पनि नारा लगाएको छ। यो स्थिति चाहिँ कसरी यो खालको स्थिति निर्माण भयो?
अब यसमा तपाईँको कतिपय दुईटा पक्षहरू छन्। एउटा त अब अलिकति छुचो बोल्ने कारणले त्यस्तो सबै कुरा हुनसक्छ। दोस्रो कतिपय मान्छे पक्षहरूले चाहिँ अलिकति उद्देश्यमूलक ढङ्गले पनि त्यस्तो गराएको स्थिति पनि छ। अब अहिले हाम्रो यो सरकार चेन्ज परिवर्तन लगायतका कतिपय कुराहरू त नेसनल इन्टरनेसनल कति फोर्सेसहरू कोही पक्षमा हुने कोही विपक्षमा हुने खालका श्रृङ्खला हुन्छन्। त्यही अन्तर्गत होइन कतिपय पक्षहरूले योजनाबद्ध ढङ्गले त्यस्तो गराएको स्थिति पनि हो। अनि त्यो योजनाबद्ध ढङ्गले गराउने अनि बोल्दा अलिक छिटो अलिक छुचो खालको बोल्ने स्थिति हुँदाखेरि चाहिँ मान्छेलाई हुँदाखेरि चाहिँ केही पनि नहुने, मुलुकमा परिवर्तनको आभास नहुने, तर यस्तो चिजले गर्दाखेरि मान्छे अलिक इरिटेसन हुने खालको स्थिति पनि नभएको होइन छ।
अब यही स्थितिमा सुनियोजित वा सङ्गठित रूपमा व्यवस्थाको विरुद्धमा भइराखेको एउटा, अर्को तपाईँहरू अथवा दलीय अहिलेको जुन व्यवस्था हामीले अङ्गीकार गरेका छौँ यो व्यवस्थाले डेलिभर गर्न सकेपछि आइराखेको असन्तुष्टि चाहिँ अभिव्यक्त भइराखेको, यो दुईटालाई छुट्याएर हेर्दाखेरि चाहिँ अब यसलाई चाहिँ कसरी यहाँहरू चाहिँ सम्बोधनको प्रयास अथवा अहिलेको अवस्थाबाट सकिन्छ?
होइन, अब के छ भने हामी चाहिँ हाम्रा कमजोरी काहीँ छन् भने त्यसलाई करेक्सन गरेर अगाडि बढ्न तयार छौँ।
नेतृत्व लगायत सबैहरू होइन, नेकपा एमालेको नेतृत्व पङ्क्ति लगायत सम्पूर्ण पङ्क्ति काहीँ भएका कमजोरी छैन त्यसलाई करेक्सन गरेर अगाडि बढ्ने, लोकतन्त्रलाई अझ सुदृढ बनाउँदै लाने, त्यसबाट ब्याक हुने भन्ने त प्रश्नै हुँदैन, ब्याक समाज हुँदा पनि हुँदैन है। र अरू दलले पनि त्यसै गर्छन् भन्ने हामी अपेक्षा राख्छौँ। खास गरी अब माओवादी केन्द्र, नेपाली कङ्ग्रेस लगायतका जुन दलहरू छन् उनीहरूले पनि यो चाहिँ हिलो छ्यापा छापको चाहिँ एकदम असाध्यै अपरिपक्व खालको जुन तरिका छ त्यसलाई करेक्सन गर्ने र दलहरूको विरोध गर्दा पनि अल्टरनेटिभ प्रोग्रामका साथ विरोध गर्ने होइन, वैकल्पिक। म अहिलेको आर्थिक समस्या जुन मुलुकको सङ्कट छ त्यसलाई यसरी सम्बोधन गर्छु, राजनीतिक सङ्कटलाई यसरी सम्बोधन गर्छु, या शान्ति प्रक्रिया टुङ्ग्या छैन त्यसलाई यसरी अगाडि बढाउँ, त्यो अल्टरनेटिभ यो अहिलेको सरकारको मन परेन अर्को विकल्प दिनु पऱ्यो नि त, गाली गलोज गर्ने होइन नि रोस्टममा उभिएर होइन, त्यो उहाँहरूले पनि त्यो गर्नु भन्ने अपेक्षा राख्नु। अब कुरा के छ भने यसमा अलिकति यो अघिको असन्तुष्टि तपाईँले जुन भन्नुभयो, यो असन्तुष्टि हाम्रो अहिले युरोपियन देशहरू सबैतिर छ, ठुल्ठुलो आन्दोलन भइरहेको, किनभने आर्थिक सङ्कटको कारणले होइन। अब युक्रेन युद्ध भयो, त्यसले गर्दा अनि महँगी चरम भएको छ, आम्दानी उस्ताको उस्तै छ, त्यहाँको आम्दानीले डेरा भाडा तिर्न खाने पैसा पुग्दैन, अनि हडताल जुलुस तपाईँ कहिले फ्रान्समा कहिले बेलायतमा, यी सबै तपाईँ देखिरहनु भएको छ होइन। अब अन्यत्र पनि यो कहीँ क्षेत्रीय युद्धहरू चर्केका छन्, कहीँ असन्तुष्टिहरू छन् है। र यी सबै चिज एउटा वर्ल्ड वाइड फेनोमेनाकै रूपमा पनि अलिअलि छ, नेपालमा अलिक बढी छ
त्यसो भए चाहिँ अब राजसंस्थावादीहरूले भने जस्तो यदि श्रीलङ्काको जस्तो अवस्था त्यो भने अथवा बङ्गलादेशको अवस्था, उहाँहरूले भन्न खोजेको चाहिँ नेताहरूलाई देशभित्रै बसेर ठिक ढङ्गले अगाडि यदि बढ्ने स्थितिको लागि चाहिँ अब समझदारीमा आउनु पर्यो, होइन भने हामी त मुठभेडको तयारी, त्यो शब्द अब
होइन। होइन, समझदारी भनेको त समझदारी नै छ नि, अलिक गणतन्त्र सबैले मानेर जाने होइन। अब के अरे पूर्व राजाले अब त्यो मन्दिरमा पूजापाठ उहाँले गर्नुभएकै छ होइन, उहाँका विकल्पहरू पनि दुई तिनवटा छन्। अब जबरजस्ती फेरि वंशीय शासन लाद्न खोज्ने विकल्प दलहरूले मान्दैनन्, अहिले हामी मान्दैनौँ। उहाँले विकल्प के हो भने कि त राजनीति गर्ने नै दल खोलेर गर्नु पर्यो। अस्ति त उहाँ नारा लगाएर त हिँडी नै हाल्नुभयो होइन, नारा लगाएर हिँड्ने मान्छे
उहाँहरूले तिनवटा कुरा मुख्य रूपमा उठाइराखेको, एउटा हिन्दू सनातन हिन्दू राष्ट्रको चाहिँ पुनर्स्थापना, गणतन्त्रको चाहिँ यो हटाउनु पर्यो, राजा ल्याउनु पर्यो र सङ्घीयताको खारेजी।
होइन। सनातन हिन्दू राष्ट्र त छ, सुन्नु न, यस्तो सुन्नु न, सनातन हिन्दू जनताहरूको लागि हितकारी राज्य नै हो यो, त्यो राज्य पनि हो यो सनातन हिन्दू राज्य पनि हो, यो मुस्लिम राज्य पनि हो, यो बुद्धिस्ट राज्य पनि हो, यो प्रकृति पूजक मुन्दुम राज्य पनि हो। किन राज्य भन्ने कुनै धर्मको हुने र कुनै धर्मको राज्य नहुने भन्ने हुन्छ र? राज्य त सबै धर्मको बराबर हो नि त, कोही अलि बढी होलान्, कोही अलि घटी होलान्। अनि एउटा धर्मको चाहिँ राज्य हुने, अरू धर्मको चाहिँ उनीहरू राज्यविहीन हुने भन्ने त कुनै लोकतान्त्रिक सिद्धान्त त होइन त्यो। त्यो सबै धर्मको बराबर राज्य हो यो। यसले काहीँ हिन्दूको काहीँ धर्म कर्म लगायतका चिजमा अलिकति पनि चिजहरू कटौती गर्दैन
यो धर्मको कुरा आउँदै गर्दाखेरि भारतलाई पनि जोडेर कुराहरू आइराखेको छ। भारतकै विज्ञहरूको तपाईँले कुरा सुनिराख्नु होला, यहाँकै पूर्व रञ्जित रेको कुरा, उनी चाहिँ राजसंस्थाको अलिकति विपक्षमा जस्तो तर हिन्दू राष्ट्रप्रति सफ्ट हो कि तरिकाले त्यसरी बोलिराखेको जस्तो, पूर्व त्यहाँका जेनरल चाहिँ त्यो जीडी बक्सीको कुरा सेनाको तर्फबाट हेर्दाखेरि नेपालमा कम्युनिस्टहरूको जुन शक्तिमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको यो उपस्थिति नै चाइनासँग नेपालको निकटता र भारतसँगको त्यो दूरी बढ्नुमा एउटा कारकको रूपमा त्यहाँको बुद्धिजीवीहरू त्यसरी अर्थाइराखेका छन् कि, अनि यो फेरि नेपालमा जे भइराखेको छ त्यो विश्लेषण त गरिराख्यो होला नेपालले।
छ। होइन, यस्तो त्यो दुईवटा कुरा छ यसमा हेर्नुहोस्। पहिलो कुरा, भारत आफै धर्मनिरपेक्ष देश हो होइन, अनि हामी अरू अरूलाई यो धर्ममा राष्ट्र लैजाऊ भन्ने आफूले चाहिँ निरपेक्ष हुने त्यस्तो हुनु भएन है। पहिला यदि त्यस्तो गर्नु पर्थेन उहाँहरूले आफैबाट सुरु गरे हुन्छ। दोस्रो कुरा के हो भने अब उहाँहरूले कुनै एउटा गर्नुभयो होला, तर हाम्रो विशिष्टतामा हामी त्यो गर्दैनौँ। तर हिन्दूको यो राज्य होइन भन्ने त होइन, हिन्दूको अझ एकदम समान राज्य हो यो। हिन्दू धर्म मान्न पनि यहाँ सबै स्वतन्त्र छ। कुनै हिजोको राजाको पालाको र अहिलेको हिन्दू धर्ममा काहीँ कटौती भएको छ र अधिकारहरू?
ठिक छ, एकदम विश्रामको पालो भएको छ। विश्रामपछि हामी संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अहिले राजसंस्थावादीहरूको आन्दोलन र तपाईँहरूले कसरी त्यसलाई विश्लेषण गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यिनै विषयमा चर्चा गरिराखेका थियौँ। अर्को यो भारतको नेपालका प्रमुख राजनैतिक जति पनि आन्दोलन भएको छन् उनीहरूको स्वार्थ र संलग्नता जहिलेसुकै त्यो चर्चाको विषय बन्ने गरेको छ। 2007 सालमा हुँदै गर्दाखेरि राणा र राजा र कङ्ग्रेस बीचको त्यो त्रिकोणात्मकमा 1950को सन्धि, त्यो अहिले पनि एउटा असमान सन्धिको रूपमा हामीले हेरिराखेको मोहन शमशेर त्यति बेला भयो, पछि अहिलेसम्म त्यसको मूल्य चुकाउनु परिराखेको अवस्था छ। 46मा पनि कतै न कतै भारतको एक प्रकारको संलग्नता, उहाँका नेताहरू यहाँ आएको कुरा, 62 63को त्यो भन्नै परेन, अब पछिल्लो छ सबले जानकारी भएकै कुरा छ। अहिले पनि कतै न कतै त्यो खालको चर्चा भइराखेको छ। यसमा चाहिँ यहाँको विश्लेषण के छ, के छ भारतीय स्वार्थ चाहिँ?
अरे भारतमा चाहिँ के छ भने धेरै पक्षहरू छन्, कुनै व्यक्तिगत व्यक्तिहरू, संस्थाहरू या सरकार, होइन। अब व्यक्तिहरू कतिपय अलिक डेमोक्रेटिक माइन्ड भएका मान्छेहरूले यहाँ हिजो पञ्चायत निरङ्कुश तन्त्र हुँदाखेरि यहाँ पनि डेमोक्रेसी आओस् भन्ने अपेक्षा राख्नु, त्यसअनुसार शुभकामना दिनु, बोल्नु एउटा चिज हो। त्यो वर्ल्ड वाइड फेनोमेना हो। हामी चाहन्छौँ नि संसारभरि लोकतन्त्र होस्, काहीँ सैनिक तानाशाह नहोस्, काहीँ बोल्नु पऱ्यो भने बोल्छौँ हामी, इन्टरनेसनल फोरममा पनि हामीले बोलेका छौँ, होइन। त्यस्तो गर्ने एउटा कुरा त्यो भारतकाले, अमेरिकाले, युरोपले या चाइनाकोले कतिकोले पनि गर्न सक्छ। अरू विभिन्न संस्थाहरू पनि, कुनै मानवाधिकारवादी हुन्छन् या अन्यत्र डेमोक्रेटिक मुभमेन्ट सम्बन्धी संस्थाहरू हुन्छन्, तिनीहरूले पनि यो गर्न सक्छन्। तर सरकार आफैले त्यसो गर्नु चाहिँ त्यति उचित होइन, त्यति गर्नु उचित होइन, उसले न्युट्रल हुनुपर्छ। अब डेमोक्रेटिक सरकार छ भने अब डेमोक्रेसी संसारभरि नै होस् भन्ने अपेक्षा राख्नु त्यहाँका व्यक्तिहरूले, मन्त्रीहरूले एउटा कुरा हो, तर देश इन्भल्भ हुनु हुँदैन, पहिलो कुरा यो। दोस्रो कुरो अहिले हामी चाहिँ के भने देश एउटा वर्ल्ड वाइड नै एउटा चाहिँ आर्थिक मन्दी लगायत कतिपय समस्याले हामी पनि समस्याबाट अगाडि बढिरहेका छौँ। हाम्रा इकोनोमिक प्रब्लम अलिक बढी छन्, अलिकति युवाहरूमा नैराश्यता त्यस कारणले पनि भएको छ। त्यसमा चाहिँ के भने घिउ थप्ने काम कुनै पनि देशले गर्नु हुँदैन, गर्दैन नै भन्ने म ठान्छु।
अहिले जे भइराखेको छ यसमा चाहिँ औपचारिक रूपमा नेपाल र भारतको सरकार बीचको सम्बन्ध त्यो सुमधुर रूपमा अगाडि बढ्न नसकिराखेको भन्ने कोणबाट विश्लेषणहरू भइराखेको छ। र अर्कोतर्फ चाहिँ नेपालमा फेरि अहिले जे भइराखेको छ त्यो स्थितिमा चाहिँ केही सम्बन्ध यी एक अर्कासँग अन्तर सम्बन्धित देख्नुहुन्छ कि यो स्वतःस्फूर्त रूपमै भइराखेको छ?
होइन, यदि कतिपय पक्षहरू उचालेका हुन सक्छन् यहाँ, होइन, कतिपय पक्षहरूले यहाँका मान्छेहरूलाई उचालेका हुन सक्छन्। यहाँ अब हिजो आफ्नो बुद्धि नपुगेर राजतन्त्र गयो, त्यसो हुँदाखेरि त अर्कोले उचालेको कुरामा बोकिएर, अर्काको ढाडमा बोकिएर यहाँ कुद्नेहरू मान्छे कुद्या हुन सक्छन्। तर त्यसो गर्नु न उनीहरूको लागि न यिनीहरूको लागि कतै पनि बुद्धिमानीपूर्ण होइन।
अब अर्को अहिले आइराखेका के चर्चा छ भने यो सत्ता समीकरण फेरि परिवर्तन हुन लाग्यो हो कि भन्ने पनि छ। त्यसलाई त्यो सङ्केत गर्ने केही उदाहरणहरूमा चाहिँ जस्तो सङ्घीयताको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि म चाहिँ यसको पक्षमा खासमा होइन तर आइसक्यो अब यसलाई भन्ने कोणबाट एउटा अभिव्यक्ति दिनुभयो।
होइन
त्यसपछि पुष्पकमल दाहाल प्रचण्डको यो राजसंस्थावादीहरूको आन्दोलनलाई जोडेर चाहिँ सङ्घीयताको पक्षमा त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थेन र अहिले जे भइराखेको छ अलिक शङ्का जस्तो यो संविधानको संरक्षणको लागि प्रधानमन्त्रीप्रति उहाँको देखिन्थ्यो। फेरि शेरबहादुर देउवाको के अभिव्यक्ति आइराखेको छ भने यो सङ्घीयतालाई लिएर चाहिँ केही व्यक्तिले अहिले पनि त्यो पचाउन सकिराखेका छैनन्, तँलाई यसलाई कार्यान्वयनको चाहिँ विकल्प छैन। कतै न कतै त्यो प्रचण्ड र शेरबहादुर देउवाको चाहिँ मत मिल्या मिल्या जस्तो ओलीलाई पनि उहाँले फेरि प्रधानमन्त्रीले
होइन, त्यसमा अब बोल्दा अब आफ्ना मत यसमा हिजो थिए, आज पनि हुन सक्छन्, तर ती आफ्नो ठाउँमा थन्किन्छन्। ती मुख्य प्रश्न के हो भने हामी कहाँ सङ्घीयता छ, होइन, र त्यो सबैले मिलेर अगाडि बढाउने हो, त्यसको अहिले विकल्प छैन।
होइन त्यो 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 आधारमा जे अहिले भइराखेको छ नि यसको चाहिँ यो समीकरणसँगको
अहिले हुँदैन, अहिले समीकरण कुनै फेरिने स्थिति छैन अहिले।
अहिले
यो समीकरण अहिले फेरिँदैन, होइन। अब यो अलिअलि समीकरण हुँदाखेरि त फरक फरक पार्टी हो, पार्टीमै पनि फरक मतहरू हुन्छ भने फरक फरक पार्टीमा अलिअलि मत फरक हुन्छन्, व्यक्त हुन्छन्, ती आफ्नो ठाउँमा छन्, तर समीकरण फेरिँदैन।
तर अहिले हेर्दाखेरि त यहाँहरू त्यो संविधान संशोधन र राजनीतिक स्थिरताको लागि भनेर यो समीकरण निर्माण गर्नुभएको थियो। राजनीतिक स्थिरता अब दुईटा पार्टी हुँदै गर्दाखेरि पनि त्यो अध्यादेश पारितको लागि राष्ट्रिय सभाले गर्दाखेरि एउटा त्यो सकसमा परिराखेका जस्तो स्थिति। अर्को कुरा चाहिँ यो संविधान संशोधनको कुरामा पनि यहाँहरूकै पार्टीले फेरि 87सम्मको कुरा गरिसकेपछि अलिक त्यो बिचक्या हो कि त्यसकै त्यो
होइन होइन होइन, यस्तो पोजिसन संसदको पोजिसन पनि हेर्नु पर्यो नि, होइन, दलहरूको पोजिसन हेर्नु पर्यो। अब यो चाहिँ पेन्डोराको बक्स जस्तो यो ओपन गर्ने बित्तिकै अब 50वटा कुरा आउँछन्, जुन धेरै ठुलो सकसको स्थितिबाट हामीले हिजो एउटा कम्प्रोमाइजिङबाट चाहिँ के भन्दाखेरि संविधान बनाएका थियौँ। तथापि यो संविधान घोषणा गर्दाखेरि पनि मधेसमा धेरै अशान्तिहरू पछिसम्म पनि भए, अहिले पनि ती सबै उजागर हुन्छन्। त्यो उजागर गर्ने देशभित्रकै शक्तिहरू पनि हुने भए, दलहरू हुने भए, अब बाह्य शक्तिहरूले पनि खेल्छन् त्यसमा, होइन? त्यसो भएको हुनाले त्यो पेन्डोराको बक्स जस्तो यो हुन्छ। त्यस्तो स्थितिमा अब संसदको गणित कस्तो छ त भन्दाखेरि सबै नमिलिकन, ती सबै पक्ष नमिलिकन गणित पुग्दैन। त्यसो भएको हुनाले यसमा हामीले आवश्यकता चाहिँ छ संविधान संशोधनको, यो एजेन्डा अहिले हाम्रो हो, तर तत्काल भइहाल्ने स्थिति चाहिँ अहिले छैन।
यसको लागि कतै न कतै त्यो राष्ट्रिय सहमतिको सरकारको चर्चा अहिले तपाईँहरूसम्म पनि आइपुग्या हो कि के हो त्यो यथार्थ छ?
होइन, राष्ट्रिय सहमति हल्ला गर्छन् त्यस्तो स्थिति अहिले छैन पहिलो। दोस्रो कुरो, राष्ट्रिय सहमति सरकार बनेर अनि संविधानमा सहमति हुन्छ भन्ने छैन नि त।
होइन, यो राज संस्था
मान्नु राष्ट्रिय सहमतिको कुनै सरकार बन्यो भने पनि त्यो संविधान संशोधनमा त्यही सरकार रहनेहरूको पनि सहमति हुन्छ भन्ने ग्यारेन्टी त छैन। जस्तो अहिले झन्डै झन्डै राष्ट्रिय सहमतिकै सरकार त छ हाम्रो, माओवादी बाहिर त हो नि, होइन? मधेसका सबै दलहरू छँदैछन्, अब काङ्ग्रेस एमाले मुख्य दलहरू छँदैछन्। त्यसपछि अब माओवादी बाहिर अरू त अब भर्खर आएका के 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 ती अब अलिअलि त बाहिर पनि हुन्छन्, राष्ट्रिय सहमतिमा पनि हुनसक्छ नि त। त्यस्तो अवस्थामा अब यी मधेसवादी अहिले जुन दलहरू हुनुहुन्छ सरकारमा, उहाँहरूकै एजेन्डा र एमाले काङ्ग्रेसका एजेन्डा अहिले नै मिल्छ भन्ने पनि छैन, छ र? उहाँहरूले आफ्नो एजेन्डा उठाइरहनु। त्यसैले त्यो कुनै अर्को सरकार बन्दैमा एजेन्डा मिल्दैन।
होइन, अहिले राजसंस्थावादीहरूको आन्दोलन पनि अहिले त्यो सङ्गठित हुन प्रयास गरिराखेको र फेरि यता राष्ट्रिय सहमतिकै सरकार
त्यो राज संस्थावाला कुरा के छ भने त्यो भ्यागुताको धार्नी हो,
त्यति धेरै डराउनु पर्ने तपाईँहरूलाई छैन स्थिति।
त्यो पर्दैन। मैले चाहिँ केही पनि देखाएको छैन, किनभने काहीँ डेस्टिनेसन छैन, उद्देश्य छैन, लक्ष्य छैन, सिद्धान्त छैन, अनि जनताको एजेन्डा छैन। जनतालाई यो गर्छु त्यो गर्छु ऊ गर्छु, राष्ट्रको एजेन्डा छैन। एजेन्डा के भने एउटा जम्मा ज्ञानेन्द्रको एजेन्डा छ। एउटा ज्ञानेन्द्रको एजेन्डामा के आन्दोलन हुन्छ?
तर स्थिति त जनतामा यहाँहरूप्रति आक्रोश अनि
त्यो छ। सुन्नु न, जनतामा चाहिँ के छ भने आक्रोश पनि छ, निराशा पनि छ, होइन? त्यो किन भएन केही भनेर हो। त्यसको अर्थ ज्ञानेन्द्रमा चाहिँ के भने राम्रो छ भन्ने होइन। अस्तिको जुन तपाईँले भन्नुभयो जुलुस, त्यो त्यति जुलुस त 10-15 हजारको जुलुस त के हुन्छ भने अब यहाँका राज संस्था हिजो त्यो संस्थाबाट धेरै वर्षमा फाइदा लिएका तर पछिल्लो कालमा धेरै छरिएर रहेका दल दल हुँदाखेरि त राप्रपाको पनि दुई तिनवटा दल भए, अरू त्यस्तै के भने कोही के समूह कोही के समूह यस्ता भएर बसेकाहरूलाई ज्ञानेन्द्रले एक ठाउँमा ल्याएर निकाले जुलुस थियो। अनि धार्मिक चाहिँ के अरे मठाधीशहरू सन्त महन्तहरू अब ऊ चाहिँ के भने उनीहरूलाई अब धेरै हिन्दू धर्मै मासियो भन्ने भ्रम परेको छ, त्यो लगाइदिएको छ। हिन्दू धर्म मासिने त होइन, तर त्यसो भए त्यो लगाइदिएपछि हो त नि भनेर तिनीहरू पनि पछि लागेका छन्। अब विश्व हिन्दू महासङ्घ भन्ने छ, अब अनेकौँ जस्तो भारतमा यहाँ काम गरिरहेका यो चाहिँ राष्ट्रिय स्वयंसेवक दलहरू छ, शिवसेनाका दलहरू छन्, यस्ता यस्ता सबै खुद्रा खाद्री जोड्दाखेरि अब त्यो भएको हो।
तर त्यहाँ युवाहरूको सहभागिता देखियो, तपाईँहरूले पक्कै पनि
युवाहरूको सहभागिता पनि थियो।
त्यो त तपाईँहरूको लागि त्यति सुखद खालको सङ्केत त त्यसले।
सुखद त तपाईँको हुँदै होइन। सुखद त के भने यो यसले धेरै ठुलो उथलपुथल ल्याउँछ भन्ने मलाई विश्वास छैन। यसको अर्थ अब हामी ठिकै छौँ भनेर बस्ने हो भने चाहिँ हामी गम्भीर सङ्कटमा पनि जान सक्छौँ, किनभने त्यही राजसंस्थै आउनु पर्दैन नि त। त्यही युरोपमा फ्रान्समा हेर्नुहोस् त, यो पहिलो चरणको चुनावमा चाहिँ के भने अल्ट्रा राइटिस्टहरूले झन्डै झन्डै 35% भोट ल्याइसकेका थिए। पछिल्लो कालमा अरू सबै नमिलेको भए त सरकार त उनीहरूको बन्थ्यो नि, होइन? अमेरिका कस्तो खालको सरकार बनाएको छ, अरू अरू कतिपय युरोपियन देशहरूमा कस्ता खालका सरकार बनिरहेका छन्, त्यही अर्जेन्टिनामा कस्तो सरकार बन्यो, त्यसको परिणाम के देखिरह, यो सबै चिज हेर्नुहोस्। वर्ल्ड वाइड फेनोमेना एउटा के छ भने मान्छेमा जुन असन्तुष्टि आर्थिक कारणले अरू विभिन्न कारणले असन्तुष्टि छ, मान्छेले केही न केही कुरा चेन्ज खोजिरहेको छ र चेन्ज भनेको यथास्थितिको विकल्प हो। त्यो अर्को आउने के हो कसो, राष्ट्र त यथास्थितिभन्दा नि पुरानै हो, मान्छेले एक ढङ्गले टेस्ट नै गरेर आएका छन्। तर अल्ट्रा राइटहरू चाहिँ त मान्छेले टेस्ट गर्न त पाएका छैन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँले देखिराखेका चाहिँ परिवर्तन गर्नुपर्ने कुरा कि एउटा नेतृत्वको तहमा यहाँले आजको दिनमा यही नेतृत्वले अहिलेको यो असन्तुष्टिलाई थाम्न सक्ने अवस्था अथवा यसको परिवर्तनको सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, म एजेन्डामा जान्छु, सुन्नुहोस् न, म एजेन्डामा जान्छु।
अर्को चाहिँ नीतिकै परिवर्तनको कारणले पनि हामी यो सम्बोधन गर्न सक्छौँ।
एजेन्डामा के भन्दाखेरि एउटा त सुशासनको एजेन्डालाई तीव्र गतिमा अगाडि लानुपर्छ, सुशासन। दोस्रो कुरा विकासको कामलाई अगाडि बढाउनुपर्छ र त्यसको लागि अहिले पनि हामी सुस्त छौँ। जस्तो यही संसद भनौँ न, कानुन निर्माण गर्ने संसदमा हामीले धेरै कानुन बनाउन सकेनौँ। सरकारले ल्याएका 6वटा अध्यादेशमध्ये 5वटा चाहिँ हामी पारित गर्ने भइयो, त्यो फास्ट ट्र्याकबाट जाने भएर त्यो समितिमा जाने भए त्यो अल्झिहाल्छ, होइन।
छलफलमाथि छलफल मात्रै हुने छ नि त।
अब समस्या कस्तो छ भने यो अब सबै चिजलाई धेरै अगाडि बढाउनको लागि समितिका सभापति र सम्बन्धित मन्त्री, जस्तो तपाईँको पर्यटन सम्बन्धी कानुन छ भने पर्यटन मन्त्री सक्रिय हुनु पर्यो, उसले समितिको बैठक छिटो राखिदियो भन्नु पर्यो, गजगजाइरहनु पर्यो, त्यहाँको समितिको सभापति एक्टिभ हुनु पर्यो, फटाफट बैठक राख्नु पर्यो। त्यो फटाफट बैठक राख्दा के एक हप्ता 10 दिनमा त एउटा कानुन त छलफल दफाबार छलफल गरेर सिद्धिहाल्छ नि, दिनको 3-4 घन्टा छलफल गर्ने हो भने। तर न समितिको सभापतिले बैठक राख्छ न मन्त्रीमा त्यो चासो छ, होइन। त्यसले गर्दाखेरि यो अधिवेशन यो अपेक्षा धेरै कानुनहरू अगाडि थोरो होला भन्ने त्यो पनि भएन।
अवस्था त कस्तोसम्म छ भने शिक्षकहरूको अस्ति यहीँ आउनु भएको थियो, उहाँहरूको कुरा के थियो भने न प्रधानमन्त्रीसँग भेटको लागि हामीले आग्रह गर्दाखेरि पाइराखेको अवस्था, अनि उहाँहरू चाहिँ प्रत्येक दलको संसदमा जसको प्रतिनिधित्व छ तिनका पार्टी कार्यालयहरूमा पुगेर अनि प्रत्येक पार्टी कार्यालय अहिले घेराउ गर्ने, पुग्नुपर्ने, यो कानुन छिटो ल्याइदिनु पर्यो भन्ने खालको।
घेराउ गर्ने।
अनि प्रधानमन्त्रीको फेरि तर्क सुन्यो भने चाहिँ
त्यसैले के भने त्यसैले यो चिजमा हामीले गति लिनु पर्यो, त्यसको कुनै विकल्प छैन। त्यसैले म को मान्छे नेतृत्वमा सुन्नुहोस्, होइन सुन्नु, त्यसले सबै कामहरूको बाटो पुगाउँछ, हरेक काममा अवरोध गराएछ कानुनले।
कानुन मात्रै छिटो पारित भएर अहिलेको यो आक्रोश हुन्छ र त्यतिले मात्रै त अलिक गाह्रै होला तपाईँहरूलाई।
तपाईँको एउटा उद्योग दर्ता गर्नलाई 11-12 ठाउँ घुम्नुपर्छ, 1 घन्टा हुने कामलाई 10 दिन लाग्छ। एउटा युवा विद्या विदेश जानलाई त्यो पासपोर्ट बनाउन लगायत अब यहाँ त काम पाएन, पाएन, विदेश जान पनि 10 दिन चाहिँ झन्झट बेहोर्नुपर्छ। सुशासन भएन नि त फटाफट।
नेतृत्वको परिवर्तन चाहिँ तपाईँ त्यो
त्यसैले होइन, मैले नेतृत्व परिवर्तन केसित जोडेर म एजेन्डासित जोड्छु। यदि यो एजेन्डालाई कुनै नेतृत्वले अगाडि बढाउन सक्यो भने यो बुढो पुरानो आदि इत्यादि भन्ने कुरो भएन, होइन,
72 पछि उहाँ त हुनुहुन्छ, 72 पछि लगातार हेऱ्यो भने अगाडि भनिसक्यो तिनजनाकै वरिपरि घुम्या घुमै जस्तो देखिन्छ।
बुझे।
व्यक्तिको कुरा गर्ने भने सरकार त धेरै बनायो होला, तर व्यक्तिको कुरा गर्ने भने त उहाँहरू तिनजना नै हुनुहुन्छ।
त्यो सरकार स्थिर पनि भएन। अब यी सबै चिज के भने यो अब हामी सबैले समीक्षा गर्नुपर्ने स्थिति चाहिँ छ, होइन, हामीले समीक्षा गर्नुपर्ने आवश्यकता छ। र
पार्टीभित्रैबाट त्यो परिवर्तन हुने सम्भावना पनि देखिँदैन अहिले। तिनवटै पार्टी तिनवटा व्यक्तिकै कब्जामा जस्तो छ आजको दिनमा।
मैले चाहिँ एजेन्डाकै कुरा गर्छु फेरि पनि, होइन, काम के गर्ने, एजेन्डा के गर्ने भन्ने, ती एजेन्डा अगाडि बढाउन सक्यो भने नेतृत्व सफल हो, होइन। सकेन भने अब जनताले अब यही हो जुन निराशा छ, यो सबै चिज चाहिँ हामी गर्न सक्दैनौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।